नमस्कार, हाम्रो आयुर्वेद युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामी भिडियोमा यस्तो प्राकृतिक चमत्कारी फलबारे कुराकानी गर्दैछौँ जुन स्वादिलो मात्र होइन, शरीरका अनेकौं रोगहरूको समाधानका लागि निकै उपयोगी रहेको छ। हो, आज हामी भिडियोमा चुकन्दरको बारेमा कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने अन्तिमसम्ममा तपाईले यसलाई दैनिक जीवनमा कसरी समावेश गर्ने भन्ने विषयमा पूर्ण जानकारी प्राप्त गर्नुहुनेछ। चुकन्दर, जसलाई अंग्रेजीमा बिटरुट भनिन्छ, एउटा जरा वर्गको तरकारी हो। गाढा रातो तथा बैजनी रङ भएको यो फल माटोभित्र फल्छ। चुकन्दर सस्तो, सजिलै पाइने र अत्यन्त शक्तिशाली औषधीय गुणयुक्त खानेकुरा हो। यसलाई काँचै पकाएर, जुस बनाएर वा अचारको रूपमा समेत प्रयोग गर्न सकिन्छ। चुकन्दरमा अनेक किसिमका पोषक तत्त्व र औषधीय गुणहरू रहेका छन्, जसमा आइरनको मात्रा प्रशस्त पाइने भएकाले रगतमा आइरनको मात्रा बढाउने तथा रक्त अल्पता भएका बिरामीका लागि यो उपयोगी हुन्छ। त्यस्तै गरी फोलेट नामक भिटामिन B9 तत्त्व पाइन्छ, जसले नयाँ कोष निर्माण गर्ने काम गर्छ। पोटासियम तत्त्वले मुटुको स्वास्थ्य सुधार गर्दछ। त्यस्तै चुकन्दरमा पाइने फाइबरले पाचन प्रणालीलाई सशक्त बनाउँछ। यसमा पाइने नाइट्रेट्सले रक्तनलीहरूलाई फैलाएर रक्तचाप घटाउँछ। त्यस्तै यसमा पाइने एन्टिअक्सिडेन्ट्स तत्त्वले शरीरलाई रोग प्रतिरोधात्मक रूपमा बलियो बनाउँछ र रोगसँग लड्ने क्षमता विकास गर्छ। चुकन्दरमा रहेका यी सबै तत्त्वहरूले चुकन्दरलाई एक प्राकृतिक टोनिक अर्थात् औषधि बनाउँछ, जसको कारणले चुकन्दर हाम्रो स्वास्थ्यका लागि निकै लाभदायक छ। अब कुरा गरौँ चुकन्दरलाई विभिन्न स्वास्थ्य समस्यामा कसरी प्रयोग गर्ने त। एनिमिया अर्थात् रक्त अल्पता भएका बिरामीले बिहान खाली पेटमा चुकन्दरको एक गिलास जुस सेवन गर्नाले केही दिनमै रगतको मात्रा बढ्न थाल्छ। उच्च रक्तचाप भएका बिरामीले चुकन्दरको जुसमा कागतीको रस मिसाएर दैनिक सेवन गर्नाले रक्तचाप सन्तुलनमा राख्छ। कलेजो सफा गर्नका लागि चुकन्दर, गाजर र स्याउ मिसाएर रस बनाएर हप्तामा कमसेकम 3 पटक पिउनाले यसले महत्त्वपूर्ण काम गर्छ। चुकन्दरको सेवन पाचन क्षमता सुधारमा पनि निकै उपयोगी हुन्छ। यसमा रहेको फाइबर तत्त्वले कब्जियत हटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। राति चुकन्दरको सलाद सेवन गर्दा कब्जियत हट्छ र पेट सफा रहन्छ। त्यस्तै यौन कमजोरीमा पनि चुकन्दर, मह र कागती मिसाएर सेवन गर्दा यौन क्षमता र रक्त प्रवाह बढ्छ। चुकन्दरको सेवन छालाको चमक बढाउनका लागि उपयोगी हुन्छ। चुकन्दरको रस फेस प्याकको रूपमा प्रयोग गर्न सकिन्छ र यसलाई विभिन्न तरिकाले सेवन गर्दा पनि छालामा चमक आउँछ। हामीले दैनिक जीवनमा प्रयोग गर्दै आइरहेको, हामीले आफ्नै तरकारी बारीमा समेत उब्जाउन सकिने र बजारमा पनि सहज रूपमा सस्तो रूपमा प्राप्त हुने चुकन्दरका अनेक गुणहरू रहेका छन्। यसको नियमित प्रयोगले, सन्तुलित प्रयोगले मानव स्वास्थ्यमा निकै महत्त्वपूर्ण फाइदा मिल्छ। तर आफैमा बहुगुणी हुँदाहुँदै पनि यसको प्रयोगमा केही सावधानीहरू अपनाउनु पर्छ। स्वास्थ्यका लागि फाइदाजनक भन्दैमा चुकन्दरको अत्याधिक प्रयोग गर्नु हुँदैन। हुन त कुनै पनि खाद्य पदार्थ अत्याधिक रूपमा सेवन गर्दा हामीलाई नकारात्मक असर पर्न सक्छ। यदि धेरै मात्रामा चुकन्दरको सेवन गरियो भने पिसाब र पखाला गुलाबी देखिन सक्छ। यो सामान्य भए पनि यसको अत्याधिक प्रयोग गर्नु हुँदैन। त्यस्तै मृगौलामा पत्थरी भएका अर्थात् किडनीमा स्टोन भएका व्यक्तिले यसको बढी सेवन गर्नु हुँदैन, किनकि चुकन्दरमा अक्सालेट हुन्छ र त्यसले गर्दा यसमा समस्या निम्त्याउन सक्छ। यदि अत्याधिक रूपमा चुकन्दरको प्रयोग गर्नुपर्ने समस्या भएमा विशेषज्ञसँग परामर्श गरेर मात्र प्रयोग गर्नुपर्छ। त्यस्तै मधुमेह भएका व्यक्तिले पनि यसलाई सीमित मात्रामा मात्र सेवन गर्नुपर्छ, किनकि यसमा गुलियो तत्त्व हुने भएकाले मधुमेहमा असर गर्न सक्छ। साथै कुनै विशेष औषधिहरू सेवन गरिरहेको अवस्थामा चिकित्सकको विशेष सल्लाह लिएर मात्रै प्रयोग गर्नुपर्छ। आज हामीले सहजै रूपमा प्राप्त गर्न सकिने, सस्तो रूपमा बजारमा उपलब्ध हुने र आफैले पनि उब्जाउ गर्न सकिने, सलादको रूपमा प्रयोग गर्न सकिने, तरकारीको रूपमा, अचारको रूपमा, त्यस्तै जुस बनाएर समेत प्रयोग गर्न सकिने चुकन्दर एउटा बहुगुणी फल वा तरकारीको विषयमा विशेष कुराकानी गर्यौं। यसले रोग विरुद्ध लडेर जीवनलाई ऊर्जाशील बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। मानव स्वास्थ्यका लागि यसको सही र उपयुक्त मात्राको सेवन निकै महत्त्वपूर्ण हुन्छ। त्यसकारण यदि तपाईले आफ्नो भान्सामा, आफ्नो खाद्यान्नमा चुकन्दरलाई समावेश गर्नुभएको छैन भने आगामी दिनमा पक्कै पनि समावेश गर्नुहुनेछ र तपाईको स्वास्थ्यमा यसले महत्त्वपूर्ण फाइदा पुर्याउनेछ। तपाईलाई भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर पनि गर्नुहोस् र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला।
धन्यवाद। स्वस्थ रहनुहोस्। तपाईको समय शुभ रहोस्। नमस्कार।